पर्सेन्ट चाहिँ 30% माटो, 10% सिमेन्ट, तर 60% चाहिँ जुन बालुवामा जुन यो एउटा इँटा तयार हुन्छ, यसलाई अब तपाईहरुले एकदम यो आज तपाईहरु चाहिँ तालिममा 7 दिनभित्रमा हामी चाहिँ अत्यन्त खुसी भयौँ। अब यो तालिम सिक्यौँ भन्ने किसिमको जुन किसिमको तपाईहरुको मनोबल बढेको देख्दा म तपाईहरु चाहिँ युवा भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। यसका बावजुद अब तपाईहरुलाई यतिले मात्रै धन्य पुग्दैन। यो जबसम्म ल्याब टेस्ट चाहिँ हुँदैन, ल्याब टेस्ट भएर अब चाहिँ यो कामहरूलाई अगाडि बढाउनुहोस् भन्ने किसिमको जब हामी ल्याब टेस्टका लागि पठाउँछौँ, त्यसपछि तपाईहरुलाई के लाग्छ कि अब हामीले काम गरेको जुन अघि तपाईहरुसँग मैले चाहिँ सोद्धाखेरि तपाईँ दिनमा कतिवटा इँटा निकाल्न सक्नुहुन्छ भन्दाखेरि हामी 500, 700-800 र 1000सम्म पनि निकाल्न सक्छौँ। तर चाहिँ यसको चाहिँ हामीले अब हामीलाई अहिले पनि चाहिँ यहाँ यो इँटाहरूको चाहिँ अर्डर आइसकेको छ, तर हामीले के गर्ने भन्ने कुरा तपाईहरुले जो गर्नुभएको छ। अब हामीले चाहिँ यसको लागि ल्याब टेस्टका लागि पठाउँछौँ। ल्याब टेस्टले यो चाहिँ ठिक छ, अनि फेरि यो माटोभन्दा अझ अर्को ठाउँमा त्यो माटो चेन्ज भएका बेला पनि त्यो ल्याब टेस्ट गराउनु जरुरी छ। त्यो तपाईहरुले चाहिँ जहाँसम्म यो ठाउँमै भएपछि यही ठाउँको बालुवा, यही ठाउँको माटो, यही ठाउँको चाहिँ अब सिमेन्ट त जहाँको भए पनि केही फरक पर्दैन। त्यसैले चाहिँ त्यस्तो किसिमको ल्याब टेस्ट गरिराख्नुपर्छ। त्यसैले अबका दिनमा तपाईहरुलाई जब ल्याब टेस्ट भइसकेपछि तपाईहरुले गरेको काममा तपाईहरु आफै खुसी हुनुहुनेछ। जब चाहिँ 7-8 जनाले मात्रै काम गरेर हामी दिनको 1000 इँटा उत्पादन गर्न सक्छौँ भन्ने किसिमको जो भएको छ। त्यसैले तपाईहरुलाई मैले चाहिँ अब यहाँभन्दा पछि आगामी दिनमा पनि जुन युवा स्वरोजगार कार्यक्रमले तपाईहरुलाई साँच्चै यो सफल भएपछि तपाईहरु एउटा रोजगार हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। यस्ता किसिमका कार्यक्रमहरू योभन्दा पछि पनि मैले थुप्रो युवाहरूलाई आफूले गर्न सक्ने किसिमको आफ्नो बजेटले भ्याए अनुसारको त्यो चाहिँ कार्यक्रम राख्नेछु। अहिले पनि अरू किसिमको हाम्रो कम्प्युटर सिकाइका कार्यक्रमहरू छन्। त्यस्तै किसिमको हाम्रो यो मुर्गा पालनमा हाम्रो चाहिँ ह्याचरीमा चाहिँ खर्च गरेका छौँ, अर्को बाख्रा पालनमा खर्च गरेका छौँ। यस्ता किसिमका कार्यक्रमहरू गरेका छौँ, जसले गर्दाखेरि जनताको जीवनस्तर, जो तलका जनता, जो गरिब जनता हुन्, तिनको जीवनस्तर कसरी माथि उठाउने भन्ने किसिमको मेरो आफ्नो उद्देश्य रहेको छ। त्यसैले मलाई आफूलाई कुनै पनि त्यो छैन कि मैले आफ्नै पनि तलब यहाँका चाहिँ अनाथ टुहुरा बालबालिकाका लागि, सहायकहरूका लागि खर्च गर्नेछु भनेर मैले आफूले घोषणा गरेको अवस्था हो। त्यसैले मैले तपाईँहरूका लागि मैले आफ्नो भन्दा पनि तपाईँहरूलाई म माथि कसरी उठाउन सकिन्छ भन्ने म सधैँ लागिरहनेछु। किनभने मैले काम गरेको काममा वास्तवमा चाहिँ यो कार्यक्रम बनाएको काममा तपाईँहरूलाई सफलता कतिको मिल्छ भन्ने अहिले नै मलाई चिन्ताको विषय छ। किनभने जब यसको ल्याब टेस्ट भएर आएपछि तब तपाईँहरूका चेहराहरू अझ हँसिला हुनेछन्। अहिले त हामीले काम सिक्यौँ भनेर मात्रै तपाईँहरू हँसिलो हुनुभएको छ भने यहाँपछि चाहिँ तपाईँहरू त्यसरी चाहिँ हँसिलो हुनुहुनेछ। त्यसैले जसले गर्दा आफूले मेहनत गरेको चिजको केही बेनिफिट जब आफूलाई आउँछ भने तब मान्छे त्यो सफलतामा पुग्छ। त्यसैले युवाहरूलाई स्वयं स्वरोजगार हुनु भन्ने बाटो देखाएको छु। 8 जना स्वयंले पनि अब लगानी आफैले पनि तपाईँहरूले लगाउनु जरुरी छ। त्यसपछि जब ल्याब टेस्ट भएर आउँछ त्यति बेला तपाईँहरूलाई बरु कहाँ कति चाहिँ सिमेन्टको लागि, कहाँ कति चाहिँ।